हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई फेरि पनि अर्को भिडियोमा यस पोखरेली लोकल केटोको। I hope यहाँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। फ्लोमा के हुन्छ म पक्कै पनि भिडियोमा समावेश गर्ने नै छु। हिजोको भिडियो हेरेर साथ दिने हुने सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गरेँ, लाइक्स कमेन्ट्स पनि गर्न अनुरोध गरेँ भन्दै म आजको दिन के कस्तो हुन्छ हैन सुरु गर्दै मेरो प्रियसीलाई मैले चाहिँ यहाँ प्रियसी पनि यस्तो छ। Hello, good morning.
Good morning.
यो त अलिकति भएन होला, अलिक बढी बिल्ले जस्तो देखियो।
टी सर्ट ल्याउँदा नि के को?
Hello, good morning.
Good morning.
ल के छ आजको दिन?
केही छैन।
हो
के हो नि, घरमै हो नि।
ए कस्तो होला जस्तो तिमीलाई हेरेर नै अलिकति चार्ज आउला नि त, सबै होला जस्तो पर्ला जस्तो छ त हो।
आज अलिक सन्चो नहोला जस्तो भन्छ क्या।
तिमीलाई हेर्दाखेरि अलिकति होला जस्तो भएको
हिजो यताउता हिँडेको क्या, त्यही भएर होला। हिजो गर्मीमा हिँडेको क्या, त्यही भएर आज मलाई हो त्यस्तो हुन्छ कि हिँड्यो भने अनि भोलिपल्ट एकदम ह्याङ बनाउँछ।
त्यस्तो रहेछ। ल ह्याङमा बस्छ तिमी, त्यो त हो।
हजुरलाई टाउको दुखेन भन्नु न।
ल हेलो बेटा, गुड मर्निङ। बेटा पनि गुड मर्निङ।
छोरीले खाइस।
खाना यही हाम्रो रेडी भइसकेको छ है, मेरो पनि तयार भइसकेको छ, छोरीले खाइसक्यो। अब खाना खाएर चाहिँ होइन छोरीलाई स्कुल छोडेर अनि कामतिर जानुपर्छ है।
बाबुले पनि ढिलो गर्छ क्या।
बाटोमा भेट्छु के कस्तो हुन्छ। छोराको खाना सकियो, मेरो बाँकी छ। See you guys. र राम सरलाई भेटेँ होइन, मैले एकदम स्वागत गरेँ पोखरेली लोकल केटोमा।
राम्रो गरिरहेको छ, अब अघि अघि बढ्दै जानुपर्छ, बिस्तारै राम्रो हुन्छ हो नि।
हो नि एकदमै। अब मैले यो सुरु त गरेँ होइन, साथीभाइहरूको सरसहयोगबाट अब पक्कै पनि यो कुराहरू अगाडि बढ्छ होइन।
हजुर।
मैले रामजीलाई समेट्न होइन एकदमै रुचाएँ। वडा नम्बर 9, हामी एकदम बाल्यकालको साथी। पक्कै पनि रामलाई फ्रेममा देख्नुहुने सम्पूर्ण मित्रहरूले रामलाई देख्ने बित्तिकै पहिचान गरिहाल्नुहुन्छ होइन। के गाइज स्टे ट्युन, बाबाई भनिदिनु पर्ला राम, बाबा एभ्रिबडी। विशेष गरी चाहिँ म आज कार्यालयमा आइपुगेँ भर्खरै। आज हाम्रो ड्युटी, सागरको बिहान ड्युटी थियो। सागर गुड मर्निङ। ल सागरको ड्युटी थियो आज होइन। टाइगरजी आउनुभयो, भेरी गुड मर्निङ टाइगरजी।
मर्निङ।
के छ आज सन्देश पोखरेलीलाई?
ए
बाघको के छ सन्देश आज?
रमाउनु यो अब शुक्रबार फ्राइडे
हो
सक्दो छ, बजेट छ भने फ्राइडे नाइट लेकतिर जानुहोस्।
मापासे चाहिँ एकदम नगर्नु होला गर्मी,
मापसे चाहिँ बिल्कुल बिल्कुल नगर्नु, चेकिङ बढीमा
किनकि चेकिङ बढीमा 1000 रुपियाँ चाहिँ के अरे तैँले भन्दैछ?
2000,
ए 2000 के के को
मापसेको मात्रै चेकिङको 2000,
के के तिर्ने त नि 2000
मापसे गरेको मात्रै
यामा भनेपछि त 2000 रुपियाँ चाहिँ मापासेको जरिमानाको लागि राख्नु पर्यो।
पेटीमा राख्नु पर्यो।
अनि मापासे गर्नलाई कति राख्नु पर्यो फेरि?
वहाँ गएर मापसे गर्नको लागि 1000-1500 त राख्नै पर्यो।
4000 भन्दा कम्ती बोकेर लेक साइड नजानु होला होइन।
नजानु नजानु,
यो चाहिँ सन्देश तपाईँहरू सम्पूर्ण पोखरेलीलाई होइन।
मापसे सेवन गर्ने होला
ल है टाइगर, हाम्रो टाइगरजीको एकदमै गरुङको सन्देश आयो। गोडा 4000 नपुगी लेक साइड नजानु होला, 2000 रुपियाँ जरिमाना, 2000 रुपियाँको चाहिँ अब मापासे लगायत अरू होइन, मापासेसँग खाने अरू होइन सिक्तन, त्योभन्दा बढी खानुहुन्छ भने अझ धेरै बोक्नु होला होइन।
सितनहरू अझ धेरै होला। एटिएम त साथमै लिएर हिँड्नु होला।
माफ पाऊ। भाउजूले मेहनत गर्नुभएको छ यहाँ। घेरमलाहरू पनि फलिसकेको छ है भाउजू।
लामो लामो खालको रहेछ।
राम्रो राम्रो लजिलाहरू। तपाईँहरूकोमा के भएको छ? हाम्रो घरबेटी भाउजूकोमा चाहिँ तयार भइसकेको छ साथीहरू, बोडीहरू पनि भइसकेको रहेछ होइन भाउजू?
बोडी नपत्याएर बलेको छ।
ए ट्याक्क परेला पनि रहेछ है भाउजू, हेर्नु त परेलाहरू पनि भइसकेको रहेछ।
लामो लामो खालको राम्रो खालको परेला।
हेर्नुहोस्, मैले तपाईँहरूलाई भाउजूको मेहनत चाहिँ एकदमै यहीँ फोटो कोदालो गरेर नि भाउजूलाई एकदमै यो मेहनत चाहिँ एकदमै देखिएको, सबै कुरा फलेर है भाउजू, मेहनत चाहिँ राम्रो देखिएको चाहिँ रहेछ।
हो।
ल तपाईँहरूकोमा के भएको छ अपडेट गर्नु होला। हाम्रो घरबेटी भाउजूकोमा चाहिँ सम्पूर्ण कुराहरू तयार भयो, मैले तपाईँहरूलाई एकदमै देखाएँ। ए हेर्नुहोस्, यसमा पनि यसलाई के भन्छ अरे भाउजू हाम्रो क्याप्सिकम होइन, क्याप्सिकम
फल्दो रहेछ तर तर्यो भने चाहिँ
यसमा पनि हुँदो रहेछ कि होइन भाउजू? कतिपय त्यसो घरमा माटोहरू होइन भाउजू?
माटो कम माटो कम भयो।
अलिकति कम भएको, तर गऱ्यो भने त राम्रो हुँदो रहेछ क्या होइन?
होइन, माथि ढलानमा त दुईवटा बोटमा यत्रो यत्रो फल्यो, त्यस्तो चारवटा आठवटा टिपेँ।
ए राम्रो भएको छ माथि चाहिँ है हजुर।
यहाँ पानी माटो नपुगेछ।
हो ल है, भाउजूको गार्डनहरू पनि मैले धेरै देखाइरहेको छु होइन। हाम्रो कुखुराको नयाँ बच्चाहरू नि मैले तपाईँलाई देखाइसकेको छु। अब यो खोरमा आउँछन् पछि होइन। भाउजूलाई टाइम पास त हुन्छ होइन, यसले जे भयो भने होइन त नि।
एकदमै टाइमपास गऱ्यो भने टाइमपास चाहिँ बसिराख्नु, टिभी हेरेर बस्नु, जुल्ने भन्दा त।
हो नि। यहाँ आएर कुटो कोदालो गर्दाखेरि हरियालीसँग खेल्दाखेरि अलिकति राम्रो पनि हुन्छ होइन, माटोसँग विशेष गरी भाउजू। मान्छेलाई अहिले माटोसँग खेल्नुपर्छ भन्ने छ होइन। ओहो चिप्ले हो,
छिप्पे छ, छिप्पे भनेको छिप्पे छ।
ल हेर्नुहोस् चिप्ले भेन्डा पनि भाउजूको यहाँ।
सानो
आहा, सबै कुरा एउटै बारीमा होइन, सानो चिटिक्कको छ सबै कुराहरू एकै हो नि भाउजू।
कति राम्रो भोलि फलेको छ, फलेको छ।
हेर्नु त आमामा, मैले तपाईँहरूलाई देखाएँ भाउजूको यो सानो कुटो कोदालो गर्ने ठाउँ होइन। सो यी धेरै कुराहरू, धेरै तरकारीहरू होइन यहाँ एउटै ठाउँमा चाहिँ छ। मैले अघि धेरै देखाएँ तपाईँलाई। सो तपाईँहरूले पनि घरमा बसेर कुटो कोदालो गर्नु होला। यो भाउजूको म्यासेज होइन भाउजू, त्यही रहन्छ। जे भयो भने एक प्रकारको छुट्टै यो तपाईँले व्याख्या गर्न नि मिलेन है भाउजू।
गऱ्यो भने के हुन्न र है, गऱ्यो भने जान्न चलाउने हुन्छ।
हो नि, हो
किन्नुभन्दा कति महँगो छ अहिले, तरकारीहरू कति महँगो।
धेरै महँगो छ तरकारी त, अहिले त छोइ नसक्दो छ भाउजू।
ती पनि उनीहरूले हालेको मल हालेको हुने नहुने मल हालेको, हाम्रो यो अर्ग्यानिक है, केही त्यस्तो हाल्न नपर्ने, युरिया मलहरू हाल्नु नपर्ने, कति राम्रो।
आफ्नै नपर्ने एकदमै हो।
अहिले जे किन्न पनि 40 रुपियाँ पाउ भन्दा केही नै पाउँदैन।
अनि हेर्नु त पाउँदैन पाउँदैन, महँगो छ भाउजू। अनि
अनि बारीले दुईवटा करेला भयो भने पुग्छ, चार पाँचवटा बोडी टिप्यो भने पुग्छ साग है, घरमै फल्यो भने त।
सबै अलिअलि टिप्यो भने त मजाको झन् होइन भाउजू, मजाले छाक पनि पुग्छ। ल तपाईँहरूले पनि सुरु गर्नु होला। म्यासेज भयो तपाईँहरूलाई भाउजूको लक्ष्य। आज भाउजूको पछि पछि मैले तपाईँलाई भन्थेँ, यसले भाउजूले भनेको मात्र मान्छ, अरूले भनेको मान्दैन। यी भाउजूको पछि पछि हो यो, भाउजूले जे भने त्यही हो।
मेरो कालो यो
हो भाउजूको गार्ड रक्सी।
अब म अगाडि जान्ला, अगाडि जान्ला अब।
एकदमै आउनुभयो तपाईँले एकदम। हामी त यहाँ जुट्नु पऱ्यो। भाउजूको यहाँ आरु फलेको भाउजू। ल हाम्रो कार्यालयमा आरु देखाउनु छ भाउजू। ए ल हेर्नुहोस् हाम्रो घरमै आरु यत्रो फल्यो।
हजुर मिठो
बुटो त है भाउजू राम्रो भएको छ हेर्नु त। ए आमा भाउजूले त्यही त।
रहेछ है, नभेट्नेको रहेछ।
ए हो र, ल भाउजूले आरु नभेटेको कुन चाहिँ हो भाउजू?
ऊ हेर्नु है कति रहेछ।
ए अँ राम्रो रहेछ। ल यो चाहिँ भाउजू, आहा ल यो चाहिँ यो त पाकिसकेको रहेछ हौ भाउजू, हेर्नुहोस् है।
हजुर रहेछ।
आहा ल प्याक्कै भएर रहेछ, कति त पाकेको पनि रहेछ होइन भाउजू?
त नि प्यात्तै भएछ, पाकेको छ भित्रभित्र त
हेर्नुहोस् त भित्रभित्र त पाकेको रहेछ। ल भाउजूको घरमा आरु पाक्यो होइन। आहा ल यो सिजनमा रोपेको होइन यो बुटो भाउजू?
ढिलो भएछ अहिलेकै हो।
अहिलेकै हो होइन? फर्स्ट सिजनमा हेर्नु त। ए ल यस्तो राम्रो हाकिम साहब पनि हो नि।
क्यामेरालाई कति माया गर्नुहुन्छ।
हेर्नु त पाक्यो
ल हेर्नुहोस् त हाकिम साहब, यो फर्स्ट बिरुवामा यसरी चाहिँ पाक्यो। तपाईँले मद्दत गर्ने। ए भाउजू चाहिँ रुखको आरु पुग्नु भएन भाउजू? हो पुग्नु भयो? ऊ यहाँ छ भाउजू, यहाँ तल। ल भाउजूकोमा यहाँ आरु त आमामा प्रशस्त।
त्यो हो र
हजुर यहाँ यो पनि छ भाउजू, यो पनि पाकेर वृत्त भएको छ होइन। कति धेरै आरुहरू चाहिँ होइन। भाउजूको बारीमा आरु मजाले पाकिसकेको छ। ए हाम्रो भाउजूको बारी हेर्नुहोस्, मकै पनि रोप्नु भएको छ है।
पगाल्यो
यो त अझ कस्तो राम्रो भेन्टा होइन भाउजू? भयो त्यो?
भयो। अब यति हो,
ल कि कुहिएको रहेछ कि पाकेको हो?
यो पाकेको हो, फेरि खाने।
ए हो, ए ल ल आजको दिन चाहिँ यहाँ पो हेर्नुहोस् त कति लट्रम्म छ। आहा आमामा आरु भाउजूको बारीको आरु यस्तो लट्रम्म फरेछ अझ यहाँ चाहिँ आरु आमामा। ल है साथी, ए ल फाइनली हामी चाहिँ गिटार क्लास जोइन गऱ्यौँ कि होइन। आज फ्राइडे,
अनि यहाँबाट आयो ओम सर आएन, भोक पनि लाग्छ।
दाइ आउँदै हुनुहुन्छ होला।
ओम सर आएपछि गिटार नबजाइकन चाहिँ मोमो खानु निकेश कहाँ जानुपर्छ क्या।
हो दाइ, टाइम पनि हो नि दाइ, हामी ल एकदमै हो नि दाइ।
निकेश आउँदैछ है, निकेश आउँदैछ है, सब्सक्राइब गर।
Hello hello Dennis, hello. Yes Friday हो है, we are with Dennis. स्वागत छ डेनिस तिमीलाई।
Thank you दाइ।
है, ह्याप्पी फ्राइडे। हाम्रो आज अब गिटार क्लासको डे हो के अरे होइन, हाम्रो मेटअप भयो होइन।
Thank you. हजुर हजुर,
सो अब केही छ भने तिमीले केही भनिदिनु पऱ्यो
केही छैन दाइ, यो नयाँ नयाँ गिटारहरू आएको छ।
हो। यस, हाम्रो नयाँ गिटार कुन गिटार हो डेनिस यो?
यो बाकस
बाकस हो।
स्ट्र्याट।
ए कुन ब्रान्ड हो, कति प्राइसको हो भनिदिनु पऱ्यो तिमीले।
यो ब्रान्ड त खास जापानिज हो बाकस भनेको त, तर चाइनामा म्यानुफ्याक्चर हुन्छ।
हजुर हजुर,
तर यसको प्राइस चाहिँ अब 32,000 छ।
32 छ होइन।
हजुर,
ल तपाईँहरूले है बाकास नयाँ गिटार चाहिँ यहाँ लन्च भइसकेको छ।
पिङ्कमा छ, पिङ्क।
अझ पिङ्कमा छ यो, ट्याक्कै पिङ्कमा है, ट्याक्क ल पिङ्कमा छ साथीहरू। A very lovely and sexy color of pink है। त पिङ्कमा छ साथीहरू, प्लिज चाँडोभन्दा चाँडो तपाईँहरूले गिटारको लागि हामीले कहाँ सम्पर्क गर्नु पर्यो?
यो प्लानेट म्युजिक पोखरा, हाम्रो फेसबुक पेज पनि प्लानेट म्युजिक पोखरा छ, कन्ट्याक्ट गर्नुहुन्छ।
एकदमै कहाँनिर एकदमै। ल दाई नमस्कार, नमस्कार दाई, एकदमै Welcome छ दाई।
नमस्कार नमस्कार। आजको नयाँ दिन
आजको नयाँ दिन हाम्रो फ्राइडे गिटार क्लास पनि हामी आइपुग्यौँ होइन दाई।
हो।
सो अब दाईको केही छ दाई पोखराको अपडेट आज?
पोखराको खासमा मलाई केही भएन, आज चाहिँ आज रमाइलो छ जति गर्मी भए पनि, तर दिन चाहिँ आज ग्लुमी नै थियो, घाम त्यति साह्रो चर्को थिएन, तर स्टिल पनि साँझ भयो भने पानी पर्छ, चिसो हुन्छ, त्यो चाहिँ मजाको छ, त्यही मजाको छ।
हजुर हजुर दाई, अलिकति ग्रुमिङ नै थियो। हजुर दाई, हजुर दाई, त्यो चाहिँ मजाको छ होइन, विशेष गरी चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ होइन।
हाम्रो वरदान हो यो पोखराको होइन सर?
हजुर दाई, हजुर हो दाई, एकदम हो दाई, मैले एकदमै एग्री गरेँ दाई।
अनि के कसो
दाई एकदमै व्यस्त हुनुहुन्छ यहाँ प्र्याक्टिसमा। भाउजू नमस्कार, स्वागत छ बाबुको ब्लगमा।
मेरो भाइलाई नमस्ते नमस्ते। मेरो भाइको भ्लगमा आउन फेरि फेरि दोस्रो पटक आएको खुसी लाग्यो।
एकदम पऱ्यो भाउजू, तपाईँ त आइराख्नु पऱ्यो मेरोमा, एकदमै सुगमा सुगन्ध मिसाउनु पऱ्यो। भाउजू के छ सन्देश पोखरेलीलाई?
आज
हजुर
चाहिँ केही छैन, पोखरामा एकदम गर्मी छ।
हजुर हो,
सबैजनाले गर्मीबाट बच्नको लागि अब के के, अब मेरो भाइले अस्ति खुलाएको थियो नि पानी, गर्मीबाट बच्ने पानी बनाउने तरिका सिकाएको थियो, त्यो रेसिपी ल्याउनु पर्यो अब मेरो पोखरेली भाइले।
हजुर हो, एकदमै त्यो चाहिँ हो कागती होइन, घरमा भएको केही सिनीहरू।
त्यही छ है। त्यो रेसिपी ल्याएर सबै पोखराको बासिन्दालाई खाना सिकाउनु पर्यो मेरो भाइले।
हजुर हो,
त्यो साइलेन्सर पाइप छोड है सानो।
त्यो चाहिँ रह्यो होइन भाउजू, एकदमै हो।
त्यही छ मेरो भाइलाई। केही छैन अरू सन्देश। ल ल हुन्छ।
ल हामी फेरि जोडिन्छौँ अरू पनि भाउजू। Thank you भाउजू।
हाम्रो दिपेश भाइ हाम्रो गुरुलाई मिस गरियो सर आज।
हजुर दाइ,
आजको दिन चाहिँ उहाँ चाहिँ कता ट्रेक कता जानुभयो सर?
हजुर कहाँ रे बाबु? ए छमरोङ।
छोमरुङ जानुभएको छ वक।
यस दाइ, आज चाहिँ है गुरुलाई नै रिफ्रेस चाहेर जानुभयो कि छमरोङ होइन दाइ?
तिनजना ह्याङ गर्छ, तिनजना
होइन दाइ,
तिनजना दाइहरू आउँछ नि ह्याङ गर्छ।
ह्याङ गर्छन् बिचरा, एक्सप्रेस मात्र नगऱ्यो होला। हाम्रो ह्याङ फाल्नलाई चाहिँ छुमरुङ गएर चाहिँ आएर सोध्नुपर्छ नि यो कुरा चाहिँ रहिरहन्छ चाहिँ होइन। गुरुलाई एकदमै धन्यवाद, एकदमै बधाई
एकदम thank you हजुरहरू आउनुभयो।
सञ्जय भाइ।
एकदम thank you so much for coming, thank you so much for the love.
Thank you. Yes yes,
I'm truly humble for this. Thank you.
व्यवसायलाई पनि प्रमोट गर अलिकति।
यस्तो माया के, यो माया देखेर मर्छु जस्तो हुन्छ एकदम।
एकदमै
जरेबरमा एउटा सानो खाजाघर खोलेको छु, किर्तिपुर खाजाघर, अथेन्टिक नेवारी डग छोयला, एभ्रिथिङ नेवारी हुन्छ।
एकदमै ब्रो,
हजुरहरू आउनु होला, एकदम welcome छ, चिप एन्ड बेस्ट प्राइस छ है। आज हाम्रो लाल दाई आउनुभयो, हाम्रो अरू दाजुहरू, हाम्रो अशोक दाई, हाम्रो ब्रदर आउनुभयो है। एकदम I'm really thankful for them.
एकदमै।
सबैजनालाई welcome छ हजुरहरूलाई।
हस्, thank you very much एकदमै सञ्जय भाइ, नाइस नाइस।
एकदम।
ओके, तपाईँहरूलाई फेरि स्वागत छ है। रातिको कति बज्यो बेटा?
10:30।
10:30 भइसक्यो, भर्खर आइपुगेँ म है। भिडियोमा नि हेर्न सक्नुहुन्छ है। म अलिकति दाइ भाउजूहरूसँग होइन, दाइहरूसँग चाहिँ उता गएर भर्खर आइपुगेँ, ढिलो भयो है। छोरी पनि सुत्ने तत्खरमा, बुढी पनि सुत्ने तत्खरमा है। सो अब मैले धेरै कुराहरू आज होइन देखाउन समेट्न सकिनँ, किनकि अब म आफ्नै काममा थिएँ, धेरै कुराहरू समेट्न सकिनँ। के के कुराहरू समेटेको छु यो कुरा पक्कै पनि यहाँहरूलाई मैले यो भिडियोमा समावेश गरेको छु होइन।
Good night.
ल एभ्रिबडी गुड नाइट। वृद्ध है, मेरो बेटालाई नि मैले गुड नाइट गरेँ, मेरो बुढी पनि नसुतिर आएछ, उठेर गुड नाइट भनिदिन्छ।
Good night.
हेलो गुड नाइट है, ल good night.
Good night.
Good night.
सुतिसकेको थिएँ म त।
ल, भोलि फेरि अर्को भिडियोमा भेट्नेको बाचासँगै यहाँहरूबाट म बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।